नयाँ नेपाल, नयाँ नयाँ खबर।
गाली र ताली एकसाथ पाइरहने सेलिब्रेटी मध्येमा पर्छन् राजेश पायल राई। साङ्गीतिक क्षेत्रका लोकप्रिय गायक राजेश पायल बेला बेला चर्चासँगै केही विवादमा छन्। तर गाली र ताली दुवै उनी पचाउँछन्, जसरी अहिले पचाइरहेका छन्। विवादका बावजुद पनि उनी चर्चामा आइरहन्छन्। हालै साङबुङ राईसँगको सम्बन्ध विच्छेदको खबर बाहिरिएपछि राजेश पायल राईमाथि प्रश्न उठेको छ, विवाह नै नगरी कसरी सम्बन्ध विच्छेद? हुन पनि राजेश पायलले आफूलाई कहिले विवाहित बताएनन्, त्यो आवश्यक थिएन पनि, किनकि प्रेम र विवाह निजी कुरा हुन्। तर साङबुङसँगको सम्बन्धलाई गोप्य राख्दा उनी बेला बेलामा गसिप बन्थे। अहिले पनि उनी गसिपमा छाइरहेका छन्। राजेश पायल र साङबुङबीच कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको छ, तर चर्चा सेलाएको छैन। मिडियामा आएका समाचारहरूका अनुसार उनीहरू राजी खुसीले अलग भएका हुन्। तर यतिखेर राजेश पायलमाथि अर्को पनि प्रश्न उठेको छ, साङबुङसँगको सम्बन्ध किन लुकाए र किन अलग भए? यो प्रश्नको उत्तर खोजिरहनु पर्दैन, किनकि साङबुङसँगको सम्बन्ध लुकाउन नै यो सम्बन्ध टिक्दैन भन्ने थियो। अर्को कुरा, राजेश पायलको महँगो सम्बन्ध विच्छेद गरे भन्ने चर्चामा छ। राजेश पायलले सम्बन्ध विच्छेद गर्दा सायालाई घर जग्गा नगद गरी 6.5 करोड रुपैयाँ भन्दा बढी तिरेको मिडियामा चर्चा गरिँदैछ। तर यसबारे राजेश पायलले स्वयंले भने पुष्टि गरेका छैनन्। साङबुङसँग करोडौँमा सम्बन्ध विच्छेद गरेका राजेश पायलले तारिफ पनि पाइरहेका छन्, किनभने सम्बन्ध विच्छेद गर्दा आफूलाई गायनमा जस्तै दिलदार देखाए। राजेश पायल गायन क्षेत्रमा मनकारी र दयालु गायकका रूपमा चिनिन्छन्। उनी सामाजिक कार्य पनि गर्छन् र नवोदित कलाकारलाई हौसला दिएर अगाडि बढाउन चाहन्छन्। हालसम्म थुप्रै प्रतिभालाई आफूसँग गाउन अवसर दिएर चर्चामा ल्याइसकेका छन्। त्यसो त सेलिब्रेटीको सम्बन्ध विच्छेदको सूची निकै लामो छ, तर करोडौँ सम्पत्ति दिएर सम्बन्ध विच्छेद गर्ने पहिलो राजेश पायल राई नेपाली सेलिब्रेटी बनेका छन्। सम्बन्ध जोड्ने र विच्छेद गर्नेहरूका लागि भने यो कल्पना बाहिर छ। तर हलिउड र बलिउड भने यस्ता सेलिब्रेटी छन् जसले करोडौँ तिरेर अलग भएका उदाहरण प्रशस्त छ। बलिउड उद्योगका केही चर्चित सम्बन्ध विच्छेद। प्रभु देवा र रामलता। सन् 1995मा विवाह गरेका यी जोडीको 2011मा सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेदमा प्रभु देवाले रामलतालाई भारतीय 25 लाख रुपैयाँ जरिवाना तिर्नु परेको थियो, जबकि त्यो समयको 25 लाख भनेको अहिले 200 करोड बराबर हो। सैफ अली खान र अमृता सिंह। सन् 1991मा विवाह गरेका अभिनेता सैफ अली खान र अमृता सिंहको विवाह भएको करिब 3 वर्षपछि सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद गर्दा सैफले अमृतालाई 5 करोडका साथै आफ्नो आधा सम्पत्ति दिनु परेको थियो। करिब 25 वर्ष अघिको त्यो अवस्थामा 5 करोडको मूल्य कति थियो होला? ऋतिक रोशन र सुजेन। सन् 2000मा विवाह भएका अभिनेता ऋतिक र सुजैनको 2014मा सम्बन्ध विच्छेद भयो। यी दुईको सम्बन्ध विच्छेद हुँदा सुजैनले 400 करोड भारतीय रुपैयाँ माग गरेकी थिइन्। 400 करोड नदिए पनि ऋतिक रोशनले सुजैनलाई मोटो रकम तिर्नु परेको थियो। हलिउडको सम्बन्ध विच्छेद। संसारकै ठुलो फिल्म उद्योग हलिउडको कलाकारको निजी जीवन बाहिर सोचे जस्तो छैन। हलिउड स्टारहरू सम्बन्धका कारण विवाद र चर्चामा आइरहेका हुन्छन्। हलिउड सेलिब्रेटीका प्रेम, विवाह र जीवनशैली स्क्रिनमा देखाइने फिल्मभन्दा कम छैनन्। स्टिभेन स्पिलबर्ग, एमी इर्भिङ। हलिउडका चर्चित स्टार मध्येका एक स्टिभेन स्पिलबर्गले एमी इर्भिङसँग सम्बन्ध विच्छेद गरेका छन्। उनले एमीसँग सम्बन्ध विच्छेद गर्दा 1229 करोड बढी तिरेका थिए। स्टिभन स्पिलबर्ग केट क्याप्सासँग प्रेममा परेका थिए, त्यसैले उनीहरूले सम्बन्ध विच्छेद गरेका हुन्। ह्यारिसन फोर्ड र मेलिसा मेथिसन। हलिउड अभिनेता ह्यारिसन फोर्डले सन् 2004मा श्रीमती मेलिसा म्याथिसनसँग सम्बन्ध विच्छेद गरे। यस सम्बन्ध विच्छेदपछि ह्यारिसनले मेलिसा म्याथिसनलाई 1442 करोड दिएका थिए। ह्यारिसन फोर्डको अफेयरका कारण यो जोडीको सम्बन्ध टुटेको थियो। जेम्स क्यामरोन र लिन्डा ह्यामिल्टन। हलिउड फिल्म निर्माता जेम्स क्यामरोनको फिल्म टाइटानिकले वर्ल्ड वाइड बक्स अफिसमा 21,000 करोड डलर कमाएको थियो, जुन विश्व चर्चित फिल्म पनि हो। जेम्स क्यामरोनको पत्नीसँग सम्बन्ध विच्छेद भएको थियो। जेम्सले सम्बन्ध विच्छेद गर्दा पत्नी लिन्डालाई 610 करोड डलर तिरेका थिए। यस्तै हलिउडको सम्बन्ध विच्छेदको कुरा गर्दाखेरि अर्को चर्चित जोडी हो जोनी डिप र एम्बर हर्ड। यी दुईको सम्बन्ध विच्छेदको घटनाले पनि केही महिना अगाडि सामाजिक सञ्जालमा चर्चा पाएको थियो। यी दुईजना मध्येको सम्बन्ध विच्छेदको मुद्दा भने जोनी डिपको तर्फ नै आएको थियो, या भनौँ जोनी डिपको पक्षमा फैसला भएको थियो। एम्बर हर्डले जोनी डिपलाई घरेलु हिंसा गरेको र कुटपिट गरेको भनेर मुद्दा दायर गरेकी थिइन्।
फिल्म क्षेत्र बाहिरबाट हेर्दा जति रङ्गिन छ, भित्र त्यस्तो छैन। जुन सोचका साथ कलाकारले यो क्षेत्रमा प्रवेश गर्छन्, भित्री रूपमा उनीहरूले त्यो पाउँदैनन्। त्यसैले फिल्म क्षेत्रमा जोडिएका सम्बन्ध टुट्न समय लाग्दैन। नेपाली फिल्म क्षेत्रमा जोडिएका सम्बन्धहरू नटिक्नुको मुख्य कारण शङ्का पनि एक हो। शङ्काकै कारण थुप्रै कलाकारको सम्बन्ध चट भएको छ। नेपाली कला क्षेत्रका थुप्रै स्थापित कलाकारहरू डिभोर्सी छन्। सम्बन्धमा रहेकाहरू पनि तनावमा छन्। अभिनेत्री निशा अधिकारीकै कुरा गरौँ। निशाले क्रिकेटर शरद भेष्वाकरसँग विवाह गरिन्, तर यो जोडीको सम्बन्ध राम्रो छैन। शङ्काकै भरमा आपसी सम्बन्धमा सङ्कट परेपछि निशाले शरद विरुद्ध अंशबण्डाको मुद्दा दायर गरेकी छिन्। उक्त मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। निशा र शरदले 2074 सालमा विवाह गरेका थिए। उनीहरूको एक छोरा समेत छन्। त्यसो त पछिल्लो समय प्रेम विवाह र रोमान्सलाई पैसासँग तुलना गर्न थालिएको छ। सम्पत्तिकै लागि सम्बन्ध जोड्ने र भत्काउने खेल कला क्षेत्रमा मात्र नभएर समाजमै विकृतिका रूपमा देखिन थालेको छ। पछिल्लो समय उजागर भएका घटनाहरूलाई दृष्टिगत हेर्ने हो भने पैसा एक कारण देखिन्छ। अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछानेको घटना प्रतिष्ठासँग जोडिएको छ। अहिले यो मामिलामा नेपाल आइडल रवि ओड पनि मुछिएका छन्। रविमाथि उनकै पत्नीले वैवाहिक बलात्कार आरोपमा मुद्दा हालेकी छन्। गायक रवि हाल विदेशमा रहेकाले यो मुद्दा अगाडि बढेको छैन। हालै मात्र गायक निशान भट्टराईको पनि सम्बन्ध विच्छेद भएको छ। निशान उनकी श्रीमती रिचा नेउपानेबीच यही गएको चैत महिनामा सम्बन्ध विच्छेद भएको हो। निशान 2075 सालमा नेपाल आइडल बनेका थिए। उनीहरूले 2077 सालमा जिल्ला अदालत काभ्रेमा कोर्ट म्यारेज गरेका थिए। परिघटनाले कलाकारिता क्षेत्रमा प्रेम विवाह र सम्बन्ध विच्छेद कतिखेर हुन्छ निश्चित हुँदैन भन्ने देखाउँछ। भनिन्छ कलाकारको सम्बन्ध आज छ भोलि छैन। स्थापित कलाकारकै सम्बन्ध विच्छेदका कुरा गर्दा पनि सम्पत्ति र प्रतिष्ठाकै कारण देखिन्छ। नेपाली फिल्मका होनहार निर्माता हुन् छविराज ओझा, तर यिनको वैवाहिक जीवन पैसा प्रतिष्ठासँगै उमेर र शङ्काले सफल हुन सकेको छैन। छविराज ओझाले रेखा थापासँग सम्बन्ध विच्छेद गरेपछि शिल्पा पोखरेलसँग नजिएका थिए र छविराज र अभिनेत्री शिल्पाको सम्बन्ध पनि टिकेन। उनीहरूले विवाह दर्ता गरेको करिब 6 महिनामै सम्बन्ध विच्छेद भयो। करिब 3 वर्ष लिभिङ टुगेदरमा बसेर उनीहरूले विवाह गरेका थिए। शिल्पाले घरेलु हिंसाको उजुरी गरेपछि उनीहरूको सम्बन्ध टुट्न पुग्यो। शिल्पा र छविको सम्बन्ध विच्छेद हुनुमा उमेर अन्तर र शङ्कालाई कारण मानिएको छ। अभिनेत्री रिमा विश्वकर्मा पनि डिभोर्सी हुन्। बिहे भएको 2 वर्षमै उनको डिभोर्स भएको थियो। रिमाको डिभोर्सको कारण पनि शङ्का नै थियो। विदेशमा रहेका उनका श्रीमानले र नेपालमा रहेकी रिमामाथि शङ्का गर्दथे, त्यसैले उनीहरू अलग भए। गायिका अन्जु पन्त र गायक मनोज राजको सम्बन्ध विच्छेद पनि शङ्काकै भरमा भयो। एकअर्कालाई विश्वास नगर्दा उनीहरू छुटिए। मनोज र अन्जुको एक छोरी छन्, जो अहिले मोडलिङमा रमाइरहेकी छिन्। यस्तै अर्को डिभोर्सी हुन् अभिनेत्री प्रियंका कार्की। प्रियंकाले रोचक मैनालीसँग विवाह गरेकी थिइन्। उनीहरूले अमेरिकामा बिहा गरेका थिए, तर प्रियंका नेपाल आएपछि फिल्ममा व्यस्त भइन्। त्यसपछि उनीहरू पुनः मिल्न सकेनन्। रोचकसँग सम्बन्ध विच्छेद गरेपछि प्रियंकाले आयुष्मान देशराज जोशीसँग विवाह गरेकी छिन्।